अझै पनि कोभिड-19 संक्रमणको जोखिम उच्च छ।
ह्या बेबी, तिमीलाई मेरो मतलबै छैन हन? मैले गर्दा पनि टाइममा उठाउने होइन, आफूले पनि गर्ने होइन।
त्यस्तो होइन के बेबी, नमिलेर हो बुझ न। तिमीसँग भेट्ने बस्ने मन त मलाई पनि लाग्छ नि। कहिले भेट्ने भन न बरु।
के है गफाडी।
के है, म कस्तो गफाडी छु है बेबी। बेबी, मलाई कस्तो मन लागेछ।
के?
दिने भए भन्छु के रे।
होइन, के चाहियो भनेको के तिमी?
नरिसाउनु बेबी, कस्तो मुही खान मन लाग्छ कि।
ह्या बेबी, त्यतिको लागि पनि यत्रो नाटक गर्नुपर्छ? त्यति चाहिँ अब मै पनि दिन्न होला र के म? तर अहिले भैँसी ब्याएको छैन, भैँसी 3 महिनापछि ब्याउँछ, अनि म एक बाल्टी मही ल्याइदिन्छु हस् मेरो बेबीलाई।
ल ल बेबी, म राखेँ है, अहिले पछि बोल्छु। कस्तो सोझी केटी पटाएछु, केटी त पाएकै हुँ मैले।
Good morning, sit down please. ल विद्यार्थी भाइ बहिनीहरू, आज हामी चाहिँ नयाँ च्याप्टर पढ्न जान्छौँ। आजको पाठ हो फाइनल एकाउन्ट। Final account.
ए बल्ले बल्ले बल्ले, ए आज त फाइनल एकाउन्ट पढ्ने रे।
ओए मरेको छ त किन खुसी? हँ, चुप लाएर बस।
ल सर, भर्खर फाइनल एकाउन्ट पढ्ने भनेको होइन, आज एकाउन्टको अन्तिम हिसाब, त्यही भएर खुसी भएको। ए बल्ले बल्ले बल्ले, ए फाइनल एकाउन्ट, फाइनल।
यस्ता महाशयहरू पनि छन् हाम्रो क्लासमा। तँलाई एकाउन्टको ए पनि आउनु, चुप लाएर बस। फाइनल एकाउन्ट भनेको च्याप्टरको नाम हो।
सर पनि बिल्ला हान्नुहुन्छ, जब एकाउन्टको ए पनि थाहा हुन्न मलाई। ACCOUNT account, त्यो एकाउन्ट लेख्दाखेरि सबभन्दा अगाडि आउने क्यापिटल ए एकाउन्टको ए होइन, जब त्यति थाहा छैन मलाई।
चुप लाग बरु, त चुप लाएर बस, त एक शब्द पनि नबोल। ल भाइ बहिनीहरू, आज हामी फाइनल एकाउन्ट सुरु गर्छौँ है त। ओके, फाइनल एकाउन्टमा सबैभन्दा सुरुमा ट्रेडिङ एकाउन्ट पर्छ। ओके, ल मैले यो सर्टकट ट्रिक लेख्छु, यो घोक्ने। सबैभन्दा सुरुमा ओ प्रिया वाओ चञ्चले चुलबुले।
सर त प्रिया त आज अब्सेन्ट छे।
बढी बोल्छस्, बढी बोल्छस्, बाहिर निस्कि, बाहिर निस्कि।
सर त रिसमा कस्तो नाका मारे। तर सर एउटा कुरा पत्ता लाग्यो नि तपाईँको बारेमा, तपाईँको नाका कचरा परे।
के भन्? खान्छस् खान्छस्?
ए सरले मजाक गर्नु नि, त्यो पनि खाने कुरा, त्यो त चाख्ने कुरा भयो।
बढी बोल्छस्, बाहिर निस्कि, बाहिर निस्कि। त्यहीँ बस्ने, त्यहाँ आउने होइन। ल अब ध्यान दिएर हेर्ने, म पढाउँदैछु है त। ओ भनेको ओपनिङ स्टक, पी भनेको पर्चेज, वा भनेको वेजेस, चञ्चले भनेको क्यारिज, चुलबुले भनेको।
पर्चेज, वेजेस।
ल यसरी अब हामीले फाइनल एकाउन्ट गर्न सकिन्छ। यति कुरा चाहिँ तपाईँहरूले याद राख्नु पर्यो।
सर
के
म बाहिर एक्लै भएँ कि गफ गर्ने मान्छे भएन, तपाईँ आउनु सर।
बढी बोल्छस्? भाइजा भाइजा।
बाहिर पो जाने, गइहाल्नु सर।
ल पढ्ने है यो। ल विद्यार्थी भाइ बहिनीहरू, आजलाई यति यति घोकेर आउने, अरू कुरा भोलि पढौँ। ल आजलाई यति, बाई।
बेबी,
छ्या, कस्तो हस्सै आएको बेबी तिमी।
माया बढेपछि झ्वास्स होइन कि बेबी, भुर्र उडेर आउँछ।
ह्या, तिम्रो सास गनाए कति दिन भयो ब्रस नगरेको?
ए बेबी, धेरै दिन भयो छैन, बल्ल त 3 हप्ता भयो। आजसित 3 हप्ता 1 दिन भयो।
Morning morning, thank you, sit down.
Sir आज के पढ्ने हो?
है, हामी डिमान्ड एन्ड सप्लाई अर्थात् माग र पूर्ति पढ्न गइरहेका छौँ। सबभन्दा पहिला हामीले मागको नियम भनेको के भन्ने कुरा बुझ्नुपर्छ। यसै गरी हामीले सप्लाई अर्थात् पूर्तिको नियम भनेको के भन्ने कुरा हामीले बुझ्नुपर्छ। मागको नियम सबभन्दा पहिला म तपाईँहरूलाई भन्छु।
सर क्या जहिले पनि पढाइ पढाइ गर्ने, प्रेम दिवस पनि आउन लाग्छ। अब त्यसको बारेमा यसो केही कुरा भनिदिनु न, के कसो हो? अब हामीलाई त लभ परेको छैन होइन, केही कुरा सिकिन्छ कि सर?
ल उसो भए आज हामी हाम्रो विषयवस्तु नपढ्न हामी बाहिर गएका छौँ है, किनकि विद्यार्थीहरूको माग आइसकेपछि मैले पनि त्यसलाई सम्बोधन गर्नुपर्छ। ल, हाम्रो अब भ्यालेन्टाइन डे आउँदैछ है, अब कतिको यहाँ लभ पनि पऱ्यो होला, कतिको पर्दै होला, कतिको अब पर्दैछ त्यो त हामीलाई थाहा छैन। जे भए पनि आज हामी यसरी माया प्रीतिका कुरा गर्छौँ र भ्यालेन्टाइन डेसँग सम्बन्धित केही कुरा गरौँ है त।
हुन्छ सर।
ल, सबभन्दा पहिला माया भनेको के हो भन्ने कुरा पाले पालो भनौँ है त।
Okay sir.
हुन्छ Sir.
Sir माया भनेको लभ हो, लभ।
लभ भनेको माया हो त भनिस्, तर यसको वास्तविक अर्थ चाहिँ के हो त्यो भन्न।
ए सर, लभ भनेको त्यही त हो, रमाइलो रमाइलो। लभ भएर तपाईँ जस्तो ह्यान्डसम मान्छे जन्मिनु भयो, यस्तै राम्री प्रमिला जन्मिन्, यो हाँडी गोप्टे पनि जन्मियो, त्यही त हो रमाइलो रमाइलो लभ।
चुप लाग, अब कुरा गर्छस्। ल प्रमिला, तिमी भन त लभ भनेको के हो?
माया भनेको दुई आत्माको मिलन हो। माया बिना कोही पनि खुसी हुन सक्दैन र बाँच्न पनि सक्दैन। यदि माया छ भने सबै उज्यालो रङ्गिन छ, यदि माया छैन भने सबै अन्धकार हुन्छ। त्यही हो सर माया भनेको।
अब केशव तिमीले भन त माया भनेको के हो?
माया भनेको दुई अक्षरले बनेको शब्द हो सर। पाउनु मात्र माया होइन, गुमाउनु पनि माया हो।
ए सर, यस्तो जाबो रहेछ, यस्तो जाबो म अघि नै भन्दैन थिएँ नि, मायाको त म गीत गाइदिन्छु सर। माया के होला, सुकेको ज्यान होला कि धरतीको जुन होला।
चुप, अब कुरा गरिस्, बर्तन नभने त धेरै बोलिरहेको होस्, धेरै बोल्छ नि तँलाई मैले बाहिर निकालिदिन्छु, बुझ्यो नि?
सर तपाईँ आफै भन्नु न त माया भनेको के हो?
ल है, त्यसो भए म आज माया भनेको के हो भन्ने कुरा भन्छु। हुन त मायालाई विभिन्न किसिमबाट विभिन्न मानिसहरूले, फरक फरक मानिसहरूले फरक फरक परिभाषा गरेको पाइन्छ। मेरो विचारमा माया भनेको केही पनि होइन, माया भनेको दुई अक्षरको शब्द मात्रै हो जसमा संसार अटेको हुन्छ। न त मायालाई हामीले हेर्न सक्छौँ, न मायालाई हामीले देख्न सक्छौँ, न मायालाई हामीले छुन सक्छौँ, न मायालाई हामीले समात्न सक्छौँ। मात्र मायालाई हामीले महसुस गर्न मात्र सक्छौँ। जब मानिसले महसुस गर्ने चिज खोज्छ नि, तब मान्छेले मायालाई सम्झिन्छ, अर्थात् मायामा बहकिन्छ। भनिन्छ माया बुझ्यो भने अमृत हो, माया बुझेन भने विष हो। यो भनाइ पनि तपाईँ हामीलाई सबैलाई थाहा छ। र अर्को कुरा, आफ्नै मुटुले गरे पनि मायामा नियन्त्रण भने अरू कसैले गर्छ? तपाईँले बुझ्नुभयो कि माया भनेको के हो? माया भनेको केही पनि रहेछ, मात्र दुई अक्षरको एउटा शब्द मात्र रहेछ। ल भाइ बहिनीहरू, आजलाई यति नै। हामी डिमान्ड एन्ड सप्लाई भोलि पढ्छौँ भने यो च्याप्टर हेरेर आउने है सबैजनाले।
हेलो,
बेबी के गर्दै हो?
म त मेरो हिरोलाई सम्झेर बसिरहेको।
हो र?
के अनि भोलि त टेडी डे हो नि, थाहा छ कि नै? यो पालि त मलाई जसरी पनि टेडी ल्याइदिनु पर्छ।
यति जा पनि भन्नुपर्छ र बेबी, ल्याइदिइहाल्छु नि मेरो बेबीलाई।
So sweet baby.
Baby नयाँ भ्याक्सिन आएको छ अरे नि, लाउन कतातिर जाने?
हे पागल, जे पाए त्यही। ल ल अहिले फोन राखेँ, बाबा आउनुभयो, भोलितिर भेट्छु नि त है।
ला टेडी ल्याउँछु त भनियो, तर आफूसँग फुटेको कौडी छैन, हिमाल सिम जान पर्यो, तँसँग छ कि? ओइ केटा
नमस्कार, नयाँ नेपाल टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म
के गर्छस्?
ऊ त्यता आकाशमा भेडा बाख्रा कतिवटा रहेछन् भनेर गनिरहेको देखेनस् यहाँ रेकर्डिङ गर्न थालेको। अनि आज कताबाट खुट्टा भाँचिए बस।
ए मजाक नगर्न, प्रमिलाले टेडी टेडी भनेर मलाई हैरान पारिसकी। तँसँग अलिकति पैसा छ भने लेन, मसँग फुटेको टाँक छैन।
मसँग त एक सुका छैन है यार, त्यस्ता टेडी रे सेडी गोली मार्दै यार।
ए त्यस्तो नभन्न, केही आइडिया भए लगा न।
टेडी टे के आइडिया लाउनु त यार तँलाई, रोकेपछि टेडी भनेपछि अँ आयो आइडिया।
ए के आइडिया भन्न छिटो।
तँ एकछिन यहीँ बस, तेरो टेडी सेडी खलास पारेर दाइले रोक एकैछिनमा।
कहाँ गयो यो, एकछिन भनेर बाहिर निस्केको। बल्ल आयो मुला।
यस्तै आउनु भनेको तँलाई।
मलाई बनाउनु टाइम लाग्दैन, यत्र बेर यहाँ मेहनत गर्दा टाइम लाग्दैन।
के हो यो?
अर्ग्यानिक टेडी होला हेर, अब तेरो बेबी बबाल खुसी हुन्छ।
अब यो के गुगुको नाच के?
गुगा नाखा पहिले तेरो भाउजूको छोराको आची पुस्ने टालोले बनाएको कि यत्रो मेहनत गरेर चोरेर ल्याएको बल्ल बल्ल तँलाई थाहै छैन।
हत्तरी नचाहिने कुरो नगर त।
ल जा हुन्छ, यो सेन्ट छर्केपछि बबाल बसाउँछ, मग मग्ती बास्ना आउँछ।
हत,
तेरो बेबी आज हरिफ खुसी हुन्छ।
यस्तो पनि कसले दिन्छ?
ए कसले दिन्छ अरे यस्तो बबाल? आफै मेहनत कसैले दिन्छ अहिलेको जमाना? यस्तो बनाएर आफै बनाएर मेहनत गरेर कसैले दिन्छ?
हत, बेइज्जत हुन्छ, बेइज्जत हुन्छ।
मेरो बेबीले मेरो लागि यस्तो दुःख गर्दो रहेछ, यस्तो माया गर्दो रहेछ भनेर झन् डिप्लप पर्छ। त्यति परेन नि मलाई भन्नु, झन् यो म आइफोनको डिब्बा हालेर दिन्छु, झन् खुसी हुन्छ।
आइफोनको डिब्बा।
अँ आइफोनको डिब्बा छ, म आइफोन 11को डिब्बा दिमाग छैन रोक।
सही कुरा गरिस्, सही कुरा गरिस्।
ल यति दिएपछि तेरो आज त्यो मात्र होइन, अरू पनि के के हुन्छ, मोज गर्छ आज। खुसी भएन नि मलाई भने साले साँझ पार्टी दिन्छस् मलाई भने मोज गर्छ साले।
सही आइडिया यार। Thank you, thank you.
ल जा
म गएँ।
ए बेबी कति लेट गरेको?
सरी, आउँदा आउँदै बेर भयो।
जहिले पनि त त्यस्तै हो नि हजुर। अनि मेरो लागि टेडी ल्याइदिनु भयो त?
ए चिन्ता नगर न बेबी, ल्याइदिएछु नि।
खै हेरौँ त।
तिम्रो खै आँखा जिम्मा गर, अब हेर
वा आइफोन, आइफोन कुन हो?
आइफोन 11 खोलेर हेर न।
हस्। वाउ, खै त खोलिन्न त बेबी।
यहाँ त खोल न,
ए यहाँदेखि हो, खोल्न पनि आएन है मलाई। के हो यो?
तिम्रो लागि टेडी।
यही लिनलाई हो तिमीले मसँग लभ गरेको? छ्या, यस्तो भिखारीसँग नि के लभ गर्नु। अबदेखि त्यहाँ मलाई कल एसएमएस केही गर्ने होइन है। ए यस्ता भिखारीसँग नि के लभ गर्ने हो?
देश तर खुसी बनाइस् होला नि, के के हो भन त? खुब मोज गरिस् आज साला, केटो खुसी छ।
तैँले गर्दा ब्रेकअप भयो।
ल ब्रेकअपै भयो,
चाहिने नचाहिने आइडिया सिकाएको थिइस् नि,
ल ब्रेकअपै भयो।
भयो नि।
रोक म आइडिया निकाल्छु अर्को
ल तेरो आइडिया अब तै राख तेरो आइडिया, पर्दैन तेरो आइडिया मलाई।
राम्रो निकाल्छु कि दामी आइडिया।
म गएँ।
साला गाला फुट्ने रहेछ होइन त।
सुमित सर,
हजुर सर।
हाम्रो केशवलाई मैले 10-15 दिनदेखि अब्जर्भ गरिरहेको छु।
हजुर
उनी केही समस्यामा परे जस्तो छ। अस्ति क्लासमा पनि सबै निस्किसकेपछि टोलाएर बसिरहेका थिए।
हजुर
उनी के समस्यामा परिरहेका छन्? उनलाई एकचोटि यहाँ बोलाउनुहोस्, सबै कुराहरू सोध्नुपर्छ र के भएको रहेछ त्यो सबै बुझ्नुपर्छ।
हजुर। हो र सर? ल भइहाल्छ नि सर, म गइहाल्छु नि सर।
Madam sir,
Yes please.
Sir मलाई बोलाउनु भएको थियो र?
हो, मैले तपाईँलाई बोलाएको थिएँ।
किन sir?
Please have a seat. पहिला बस्नुहोस् अनि कुरा गरौँला।
Thank you sir.
तिमीलाई मैले 10-15 दिनदेखि अब्जर्भ गरिरहेको छु। तिमी खुसी हुने मान्छे हौ, तर आजकल 10-15 दिनदेखि धेरै निराश मैले देखिरहेको छु। तिमीलाई के भयो भन त? के समस्यामा परे जस्तो देखिरहेको छु म।
होइन सर, खासै त्यस्तो केही भएको छैन।
होइन केशव, तिमीले मलाई कुरा लुकाउँदैछौ। तिमीलाई केही भइरहेको छ, मैले त्यो बुझिरहेको छु। तिमीलाई के भइरहेको छ त्यो भन, र तिमीले भनिसकेपछि मैले मेरो तर्फबाट गर्न सक्ने कुराहरू गर्छौँ र यसलाई आज हामी सल्भ गर्छौँ।
त्यस्तो खासै ठुलो समस्या त होइन सर। एकजना केटीसँग म रिलेसनमा थिएँ, टेडी दिनको दिन टेडी दिन नसकेर छोडेर गएँ, ब्रेकअप भयो, त्यति हो सर।
हेर केशव बाबु, जीवन एकचोटि मात्र हामी पाउने गर्छौँ।
र त्यही एकचोटि मात्र पाएको जिन्दगीलाई कस्तो बनाउने भन्ने कुरा तिम्रो हातमा छ र हामी सबैको हातमा छ। त्यसैले जिन्दगीलाई कता लैजाने, कस्तो बनाउने भन्ने कुरा तिमीले सोच्नुपर्छ। तिमी हामी सबैले सोचे जस्तो यो जिन्दगी छोटो पनि छैन। जिन्दगी भनेको धेरै लामो छ। यो लामो जिन्दगीमा हामी बिस्तारै बिस्तारै हिँड्नु छ। त्यसैले अब तिमीले यो सोच्ने बेला आएको छ कि एउटा केटीको जीवनबाट प्रभावित भएर उसको लवाई खुवाई यावत विभिन्न किसिमका कुराहरूबाट तिमी प्रभावित भएर त्यही केटीको कारणले आफ्नो जिन्दगीलाई बर्बाद गर्छौ कि त्यो केटीलाई एउटा अप्सनमा राखेर तिमी अगाडि बढ्छौ भन्ने कुरा तिम्रो हातमा छ। त्यसैले हामीलाई अर्को कुरा यो पनि थाहा छ कि मानिसलाई चिन्ताले चितामा लैजान्छ। तिमी जस्तो ज्ञानी मान्छेलाई यो कुरा मैले भन्नुपर्छ जस्तो लाग्दैन। त्यसैले केटीको चक्करमा नपर। केटीको चक्करमा पर्नुभन्दा पनि आफ्नो जिन्दगीलाई कस्तो बनाउने, कहाँसम्म लैजाने भन्ने कुराको ख्याल राख र आफूलाई अगाडि बढाऊ।